आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 24 गते आइतबार देश र दिनभरका विभिन्न महत्त्वपूर्ण अपडेट। आज देशमा कहाँ के हुँदैछ, विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको समाचारमा। नेपाली ब्रोले गरेको हत्या प्रकरणले कस्तो रूप लिँदैछ, अर्थ मन्त्रालय अर्थमन्त्री स्वर्णिम वाग्लेले बीवाईडी गाडीमा ठूलो घोटाला गरेको आरोप के हो त वास्तविकता, तीन मन्त्रीलाई हटाउँदै बाले सरकार गृहमन्त्रीमा सुदन गुरुङको कमब्याकदेखि रवि लामिछानेको राजनीतिक छलाङसम्म आजको अपडेटमा समावेश गर्नेछौँ। सीमा विवादमा तेस्रो पक्षको संलग्नताको अभ्यास के छ, विद्युतीय गाडी प्रकरणमा अर्थ मन्त्रालयको प्रतिवाद, आलोचक र सञ्चार माध्यमलाई कानुनी कारबाहीको चेतावनी, विद्युतीय सवारी साधन भन्सार प्रकरणमा अर्थमन्त्री स्वर्णिम वाग्ले जोडिएको भन्दै सचिवालयले जनायो गम्भीर आपत्ति, बजेट अघि सूचना लिक गरेर सेटिङमा इबीको जाँचपाँच गरेको आरोपको अर्थमन्त्रीद्वारा कडा खण्डन। सीमा विवादमा भारतले के चाहन्छ, बालेनले के चाहन्छन्, मलाई न्याय र राजनीतिमा मात्रै सीमित नगर्नुहोस्, सुशीला कार्कीको भनाई। राजेश हमाललाई आफ्नै पार्टीमा भित्राउने हर्क साम्पाङको धोको होला त पुरा। बालेन सरकारको नयाँ योजना, सुकुम्बासीलाई 4 आना जग्गा खेतीका लागि छुट्टै भूमि, लाल पूर्जा वितरण अधिकार सिडिओलाई दिने तयारी। दिल्लीबाट फर्केको भोलिपल्टै कार्यकर्तालाई रवि लामिछानेको सम्बोधन, पुराना साथीहरूले बनाएको जमाना नयाँ पुस्ताको हुँदैछ। सिमानाबारे प्रधानमन्त्री बालेन शाहको विवादास्पद टिप्पणी विरुद्ध श्रम संस्कृति पार्टीद्वारा माइतीघर मण्डलामा आन्दोलन, राजीनामा दिन माग। रोजगारी प्रवर्धनका क्षेत्रमा राज्यले प्राथमिकता दिनुपर्ने माधव कुमार नेपालको भनाई। ट्राफिक नियम उल्लङ्घन गर्ने हर्क साम्पाङलाई कारवाही गर्ने प्रहरीको निर्णय। मृतक ईश्वरी भुजेलकी आमा र दिदीसँग भेटेपछि बालाजु विरुद्ध पुगे सुदन गुरुङ, सत्य तथ्य छाम्ने गरी कडा कारवाहीको माग र ईश्वरीको हत्यामा संलग्नलाई कारवाही गर्न को को पुगे त रासोपाका नेता। रासोपाको जिल्ला अधिवेशन सुरु, 67 जिल्लामा निर्वाचन हुँदै 10 जिल्लाको महाधिवेशनपछि रासोपा सरकारले बजेट ल्याएकाले नतिजा ल्याउन सक्दैन वर्षमान पुनको भनाई। रासोपाको लक्ष्य वैकल्पिक शक्ति मात्र होइन, मुलुकको नेतृत्व हो। सभापति रवि लामिछाने जीवी राई पक्राउबारे ठूलो खबर। अब हेर्नुहोस् पूरा समाचार। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। प्रधानमन्त्री बालेन शाहले संसदमा उभिएर नेपाल र भारत बीचको सीमा विवाद समाधानमा बेलायतको संलग्नताको प्रसङ्ग निकालेपछि त्यो विषय अहिले चर्चामा छ। भारतले दुई विषयको विवादमा तेस्रो पक्षमा ल्याउने कुरा अस्वीकार भएको प्रतिक्रिया जनाइसकेको छ। सीमा विवादमा तेस्रो पक्षको मध्यस्थता कतै पनि नभएको विषय भने होइन। बेलायतबाट स्वतन्त्र भएपछि कतार र बहराइन बीच सीमा विवाद चुलिएको थियो। दुवै देशले आफ्नो ऐतिहासिक प्रमाण र पुराना कागजात पेश गर्दै सामुद्रिक सीमा र टापुहरूमा दावी गरिरहे। सन् 1986मा विवादित क्षेत्रको एक भाग फास्त अल दिबलमा बहराइनले तटीय क्षेत्र पोस्ट राख्न थालेपछि कतारले त्यहाँ आफ्ना सैनिकहरू पठायो, जसले दुई देशबीच युद्धकै स्थिति सिर्जना भएको थियो। सैन्य टकराव समेत हुने स्थिति आइसकेपछि दुवै देशले सुरुमा साउदी अरेबियालाई तेस्रो पक्षका रूपमा मध्यस्थताकर्ता बनाए, तर साउदी अरबको प्रयासले पूर्ण रूपमा काम नगरेपछि यो मुद्दा अन्तर्राष्ट्रिय न्यायालयमा पुग्यो। सन् 2001मा न्यायालयले ऐतिहासिक दस्तावेजहरूको कानुनी पुनरावलोकन गर्दै अन्तिम फैसला सुनाएको थियो। रणनीतिक रूपमा महत्त्वपूर्ण हावर टापुमाथिको सार्वभौमिकता अदालतले बहराइनलाई दियो। कतारको मुख्य भूमिका अव्यवस्थित ऐतिहासिक बुजुरा क्षेत्र र तेल तथा ग्यासका हिसाबले सम्पन्न फास्ट अल दिबल टापुमाथिको अधिकार पायो। यो निर्णयलाई दुवै देशले स्वीकार गरे। झण्डै यस्तै प्रकृतिको विवाद भारत र बङ्गलादेशको सन्दर्भमा पनि देखिएको थियो। सन् 1974देखि बङ्गलादेशको खाडीमा रहेको सामुद्रिक सीमा र त्यहाँ उपलब्ध प्राकृतिक ग्यास तथा तेलको खानीमाथिको अधिकारलाई लिएर भारत र बङ्गलादेशपछि पनि ठूलो विवाद चलेको थियो। भारत आफ्नो तटीय क्षेत्रबाट इक्विटी स्थान रेखा तानेर सीमा तोक्न चाहन्थ्यो, तर उसको चाहनाले बङ्गलादेशको सामुद्रिक क्षेत्र खुम्चियो। बङ्गलादेशले भने आफ्नो भूबनोट अनुसार न्यायसँग ढङ्गले सीमा तोकिनुपर्ने अडान राख्दै आइरहेको थियो। 2014मा नेदरल्यान्डसँगको पनि यस्तै सीमा विवाद रहेको थियो, जसले गर्दा यतिखेर नेपाल र भारत बीचको सीमा विवाद पनि त्यस्तै भइराखेको छ।
यतिखेर बालेन शाहले दिएको संसदको अभिव्यक्तिले राजनीतिमा निकै ठूलो तरङ्ग गरिदिएको छ। त्यसै बखत रवि लामिछाने भारत भ्रमण गए। भारतमा यो विषय भने उनले उठाउन सकेनन् र भारतको चाप्लुसी गर्न गएको भन्दै रवि लामिछानेको आलोचना हुने गर्यो। संसदमा पहिलोपटक सम्बोधन गरेका बालेन शाहले अथवा जिब्रो चिप्लेर भने या त साँच्चैकै नेपालले भारतको भूमि मिच्यो, यो विषयमा भने उनले प्रमाण पेश अहिलेसम्म गरेको अवस्था छैनन् र संसदमा उनले यसको जवाब पनि नदिने अडान कसेका छन्। यसले गर्दा बालेन शाहमाथि नैतिक प्रश्न उठेको छ र यसको पक्ष विपक्षमा बहस चलिराखेको छ। विभिन्न राजनीतिक दलहरूले, विपक्षी दलहरूले सदन र सडकबाट उनको राजीनामा मागेका छन्, स्पष्टीकरण मागेका छन्, प्रमाण मागेका छन्। यसमा भने अहिलेसम्म बालेन शाहले न त संसदबाट जवाब दिन सकेका छन्, न त सामाजिक सञ्जालमा कुनै प्रतिक्रिया नै जनाएका छन्। यसको मतलब सरासर हुन्छ कि बालेनले आवेगमा आएर भने अथवा बोल्दा जिब्रो चिप्लियो, यो विषयमा भने उनले धारणा पखिसकेका छैनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने अथवा सांसदहरूले उनको बचाउ गर्दै आइरहेका छन्। परराष्ट्र मन्त्रालयले यसको स्पष्ट सङ्केत दिइसकेको भन्दै प्रधानमन्त्रीको बचाउ गर्दै बालेन शाहले दिएको अभिव्यक्ति परराष्ट्र मन्त्रालयको धारणा एउटै भएको बताइएको छ भने परराष्ट्र मन्त्रालयले आफ्नो स्ट्याटस लेख्दै परराष्ट्र मन्त्रालयले यसको फाइनल गरिसकेकाले यसमा वाद विवाद गर्नु उपयुक्त नहुने बताइरहेको छ। तर भारतले भने कालापानी लिपुलेख अझै पनि आफ्नो भागमा समेटेर राखेको छ। प्रधानमन्त्री बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर छँदै ग्रेटर नेपालको नक्सा राखेका थिए, तर त्यो नक्सा अनुरूप नेपालको सीमा विवाद अहिलेसम्म टुङ्गिन सकेको छैन। तर प्रधानमन्त्री बालेन शाहले अहिले यो सीमा विवादलाई कोट्याएर ठूलो भड्खालोमा देशलाई हाल्दै त छैनन् भन्ने प्रश्नहरू व्यापक उठेका छन्। कतै भारतलाई खुसी पार्नको लागि बालेन शाहले यसो गरेका त होइनन् भन्ने पनि विषय उठेको छ। अब आगामी संसद बैठकमा भने उनले यसको जवाब दिन्छन् कि दिँदैनन्, यो विषयले भने संसदमा मुभेटको सम्भावना देखिएको छ। प्रतिपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत भएका छन् भने बालेन शाहलाई थेग्न हम्मे हम्मे पर्ने देखिएको छ। यो आगामी दिनमा कसरी निर्कुल पार्न सकिन्छ, रासोपाले कसरी यसलाई दबाउँछ अथवा सीमा विवाद कूटनीतिक माध्यमबाट कसरी हल हुन्छ भन्ने विषय पनि रहेको छ भने यतिखेर शिशिर खनाल भारत भ्रमणमा छन्, उनले के सन्देश ल्याउँछन् भन्ने छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। विद्युतीय सवारी साधनको भन्सार जाँचपासलाई लिएर उठेका विवादबीच अर्थ मन्त्रालयले अर्थमन्त्री डा सोडी मगलीलाई जोडेर फैलाइएका अफवाह र चरित्र हत्या गर्ने प्रयासप्रति गम्भीर आपत्ति जनाएको छ। मन्त्रालयले छानबिन प्रक्रिया जारी रहेकै अवस्थामा अर्थमन्त्री र अर्थ मन्त्रालयका जिम्मेवार अधिकारीमाथि लक्षित प्रचारबाजी भएको भन्दै त्यस्तो गतिविधिमा संलग्न केही व्यक्ति विरुद्ध कानुनी प्रक्रिया सुरु गरिएको जनाएको छ। अर्थमन्त्रीको सचिवालयले जारी गरेको विज्ञप्तिमा बजेट घोषणा हुनु अघि केही भन्सार नाकाबाट विद्युतीय गाडीको जाँचपास भएको विषयलाई लिएर विभिन्न टिक्का टिप्पणी र आरोप लगाइएको उल्लेख गर्दै त्यसमा अर्थमन्त्रीलाई अनावश्यक रूपमा जोड्ने प्रयास भएको दावी गरिएको छ। विज्ञप्ति अनुसार रसुवागढी नाकामा भन्सार बिन्दुसम्म नपुगेका सवारी साधनको समेत भन्सार जाँचपास भएको भन्ने विषयमा अर्थ मन्त्रालयले गठन गरेको छानबिन समितिले अनुसन्धान गरिराखेको छ। समितिको सिफारिसका आधारमा जेठ 20 गते रसुवागढी भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत सहित 9 कर्मचारीलाई जिम्मेवारी मुक्त गरी भन्सार विभागमा तानिएको मन्त्रालयले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको पनि मन्त्रालयको भनाइ छ। त्यस्तै मुस्ताङ स्थित कोरोला नाकाबाट भन्सार जाँचबाज भएका विद्युतीय गाडीको विषयमा पनि मन्त्रालयले गठन गरेको छानबिन टोलीले स्थलगत अनुसन्धान गरिराखेको जनाएको छ। अर्थ मन्त्रालय, भन्सार विभाग, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रतिनिधि सम्मिलित टोली फिल्डमै खटिएको मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा भन्सार छलीको आशंकामा केही सवारी साधन नियन्त्रणमा लिएको छ भने सम्बन्धित आयातकर्ता कम्पनीमाथि पनि अनुसन्धान भइराखेको छ। घटनाको विस्तृत विवरण अनुसन्धान पूरा भएपछि सार्वजनिक गरिने मन्त्रालयले जनाएको हो। तर छानबिन जारी रहेकै अवस्थामा मन्त्रालयले सार्वजनिक रूपमा आएको आलोचना र सञ्चार माध्यममा प्रकाशित समाचारप्रति असन्तुष्ट जनाएको छ। विज्ञप्तिमा अर्थमन्त्री तथा मन्त्रालयका अधिकारीहरूको चरित्र हत्या गर्ने, समाजमा गलत भाष्य स्थापित गर्ने र बजेटलाई विवादमा तान्ने उद्देश्यले प्रचारबाजी गरिएको आरोप लगाइएको छ। मन्त्रालयले त्यस्ता गतिविधिमा संलग्न केही व्यक्ति विरुद्ध कानुनी उपचारको प्रक्रिया सुरु भइसकेको र अन्य हकमा पनि कानुनी विकल्प खोजिने चेतावनी दिएको छ। साथै अर्थ मन्त्रालय भन्सार तथा बजेटसँग सम्बन्धित विषयमा समाचार प्रकाशित वा टिप्पणी गर्नु अघि सम्बन्धित अधिकारीसँग तथ्य पुष्टि गर्न सञ्चार माध्यम तथा सरकारवालालाई आग्रह गरेको छ। यद्यपि भन्सार जाँचपास प्रक्रियामाथि प्रश्न उठेपछि कर्मचारीहरूलाई जिम्मेवारीबाट हटाएर अनुसन्धान अगाडि बढाइएको अवस्थामा मन्त्रालयले आलोचनालाई अफवाह र चरित्र हत्या भन्दै खारेज गर्न खोजेको भन्दै प्रश्न समेत उठ्न थालेको छ। सार्वजनिक सरकारसँग जोडिएको विषय भएकाले छानबिनको निष्कर्ष चाँडै सार्वजनिक गरी सत्य तथ्य स्पष्ट पार्नुपर्ने माग समेत बढिरहेको अवस्था छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन सरकारको नयाँ योजनाले सुकुम्बासीलाई निकै उत्साह र खुसीको खबर आएको छ। अन्तत बालेन शाहले सुकुम्बासीलाई निकै खुसीको खबर ल्याएका छन्। सुकुम्बासीलाई 4 आना जग्गा, खेतीका लागि छुट्टी भूमि, लाल पूर्जा वितरण अधिकार सिडिओलाई दिने तयारी बालेन सरकारले गरेको छ भने यसले सुकुम्बासीलाई विस्थापित भयौँ भन्ने डरबाट अब मुक्त गरिदिने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह बालेन नेतृत्वको सरकारले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि दीर्घकालीन समाधानका रूपमा नयाँ भूमि व्यवस्थापन योजना अगाडि सार्ने तयारी गरेको छ। प्रस्तावित योजना अनुसार सुकुम्बासी परिवारलाई बसोबासका लागि 4 आना जग्गा उपलब्ध गराउने तथा खेतीयोग्य जमिन पनि छिट्टै व्यवस्थापन गर्ने सरकारले तयारी थालेको हो। प्रधानमन्त्री स्रोतका अनुसार लामो समयदेखि काठमाडौँ उपत्यकामा देखिँदै आएको सुकुम्बासी समस्या समाधान गर्न व्यवस्थित पुनर्स्थापना मोडेल ल्याउने तयारी भइरहेको छ। यस अन्तर्गत वास्तविक रूपमा भूमिहीन र जोखिममा रहेका परिवारको पहिचान गरी उनीहरूलाई न्यूनतम बसोबास अधिकार सुनिश्चित गर्ने लक्ष्य राखिएको छ। बसोबाससँगै जीविकोपार्जनको व्यवस्था समेत गरिने भएको छ। प्रस्ताव।